साथीहरू, यहाँहरू सुन्नुहुँदैछ स्टुडियो साउन्ड ट्र्याक सालबारी। आज यहाँहरू समक्ष एउटा मिठो कथा राख्न गइरहेको छु अनि कथाको शीर्षक छ अभयदान। अनि कथाकार हुनुहुन्छ राजबाडी दार्जिलिङबाट रिता ठकुरी। यो कथा एउटा कुकुरको विषयमा छ। अनि यदि तपाईँहरू कुकुरलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ भने यो कथा सुनिसकेपछि, या मन पराउनु हुँदैन भने पनि यो कथा सुनिसकेपछि कुकुरप्रतिको तपाईँहरूको प्रेम अझै 2-3 गुणा बढेर जान्छ भन्ने मलाई लागेको छ। हवस् त म धेरै भन्दिनँ, कथा सुन्नुहोस् तपाईँहरूले रिता ठकुरीकै आवाजमा। अनि त्यसपछि आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। साथै यो भिडियोलाई आफ्नो इष्टमित्र समक्ष पुर्याउन हामीलाई सहयोग गर्न सक्नुहुन्छ। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। हवस् त हामी सुनौँ रिता ठकुरीको आवाजमा अभयदान।
अभयदान। सानै छँदादेखि मलाई कुकुरसित डर र बिरालोप्रति घृणा लाग्थ्यो। कसैको घरमा जाँदा पनि म सधैँ कुकुर छ कि छैन सोधेर मात्रै त्यो घरमा पस्थे। मेरो बिहे पोख्रेबुङ बस्तीको ठकुरी गाउँमा भएको थियो। घरमा कुकुर र बिरालो थियो। मलाई भने ती दुवै पटक्क मन पर्दैन थियो। कुकुरको नाम पाङ्ग्रे। पाङ्ग्रे रातभरि घरको वरिपरि घुम्दै भुकिरहन्थ्यो। मलाई भने निन्द्रा बिच्काएकोमा हुनसम्मको रिस उठ्थ्यो। बिरालो पनि चुलाको तातो डिल पटक्कै छोड्न मान्दैन थियो। पाङ्ग्रे पनि दाउ परे भान्साघरभित्रै पस्ने कोसिस गर्थ्यो। यस्तो मौका म पनि चुकाउन चाहन्नथेँ। भारको दाउरा निकालेर घरिघरि पाङ्ग्रेको ढाडमा बजाउने गर्थे। मेरी मुमा सासू भने बिरालोलाई आइ जसुरी भन्दै केटाकेटीहरूलाई जस्तै काखमा राख्नुहुन्थ्यो। अझ बुबा ससुराले घरको मान्छेले पनि नखाई पहिले पहिले नै भात पस्केर पाङ्ग्रेलाई दिने गर्नुहुन्थ्यो। यस्तो देखेर म मनमनै मुरमुरिने गर्थे। यसरी दिन, महिना अनि वर्ष बित्यो। म छोरी पढाउनका निम्ति दार्जिलिङमै घर किराई गरेर बस्न थालेँ। यहाँ मलाई कुकुर बिरालोको टेन्सनै थिएन। कुनै भतुवा कुकुर देखा परे मैला पानी छेपेर त्यसलाई भगाइदिन्थे। भतुवा कुकुरहरू मलाई देख्ने बित्तिकै क्वाइँ क्वाइँ गर्दै पुच्छर लुकाएर भाग्न थालेका थिए। यसरी भतुवा कुकुरहरूलाई भगाउन सक्दा म आफ्नो बहादुरीप्रति गर्व गर्न थालेकी थिएँ। शनिबार स्कुलको छुट्टीमा पोख्रेबुङ बस्ती जाँदा त्यो पाङ्ग्रे कुकुर सेलेङबुङ फाटकमा हुन्थ्यो। गाडीबाट ओर्लिने बित्तिकै हामीलाई देखेर खुसीले उफ्री उफ्री हाम्रो वरिपरि घुम्दै स्वागत जनाउँथ्यो। म भने पाङ्ग्रेलाई, जा जा, यसले त नानी लडाउँछ होला भन्दै श्रीमानतर्फ हेर्थे। श्रीमानले पनि मेरो मनोभाव बुझेर पाङ्ग्रेलाई खेदिदिनुहुन्थ्यो। छोरी चाहिँ आइज पाङ्ग्रे भन्दै त्यसको मुखमा हातले सुमसुमाउँथे। पाङ्ग्रे अझ खुसी भएर लुटुपुटु गर्थ्यो। म भने छोरीलाई जोडले तान्दै, अहिले जम्मै उपियाँ तेरो जिउमा आउला नि भन्दै पाङ्ग्रेसित भरै तँ पाङ्ग्रेसँगै सुत्लास् भन्दै पाङ्ग्रेको रिस छोरीमाथि पोखाउँथे। आज हामी दार्जिलिङ फर्कने खाना खाएर घरका सबैसँग बिदा मागी हिँड्न थाल्यौँ। निकै माथि पुगेपछि हामीभन्दा अघि पाङ्ग्रे पो स्या स्या गर्दै लामो जिब्रो देखाएर हामीलाई पर्खिरहेको रहेछ। त्यसलाई देख्ने बित्तिकै मैले एउटा बाटोको ढुङ्गा टिपेर ताकेर हाने। त्यो ढुङ्गा त्यसको ढाँडैमा लाग्यो। त्यो क्वाइँ क्वाइँ गर्दै भाग्यो। यो देखेर मेरा श्रीमानले गाली गर्दै भन्नुभयो, पशु प्राणीप्रति तिमीसित अलिकति पनि दयामाया छैन रिता, तिमीलाई पनि त्यसरी नै ढुङ्गाले हिर्कायो भने कस्तो हुन्छ? यति भन्दा नभन्दा म श्रीमानसित झोक्किन थालेँ। भो भो, नाथे कुकुरसित मेरो तुलना नगर्नुहोस्, कुकुर कुकुर नै हो, मान्छे होइन। त्यसो भन्दा नभन्दा पाङ्ग्रे फेरि अघि अघि देखा पर्यो। यो देखेर मेरा श्रीमानले जा जा, फेरि कुटाइ खान आइपुगिस् भनेर मलाई हेर्दै भन्न लाग्नुभयो, हेर यो कति स्वामी भक्त छ, यत्रो शारीरिक चोट र घृणा सहेर पनि यसले आफ्नो कर्तव्य पुरा गरिरहेको छ। सेलेङबुङ फाटक आएपछि हामी एउटा गाडीमा चढ्यौँ। गाडीको ढोका नजिक फेरि पाङ्ग्रेले हामीलाई पुलुक्क हेर्दै पुच्छर हलाउँदै उभिरह्यो। मानौ अब कहिले आउने भन्ने सङ्केत गर्दै कुइँ कुइँ गरिरहेको हो। प्यासेन्जर पुरा भएपछि गाडी स्टार्ट भयो। पाङ्ग्रे पनि गाडीसितै आफ्नो भएभरको शक्ति लगाएर केही माथिसम्म कुदेपछि त्यो ओझलमा पर्यो। सधैँ मलाई एउटा कुरा अचम्म लाग्छ, त्यो के भने पाङ्ग्रेलाई हामी आउने दिन कसरी थाहा लाग्छ भन्ने। नोभेम्बर महिनाको छोटो दिनमा म पोख्रेबुङ जान तयार भएँ। सेलुङबुङ फाटकमा गाडी रोकियो। आज पाङ्ग्रे देखा परेन। म एक्लै थिएँ। घडी हेरे 4:15 भएछ। म बस्तीतर्फ लागेँ। फाटकदेखि ठकुरी गाउँसम्मको बाटो निकै नै लामो र सुनसान छ। त्यही माथि आज बाक्लो कुहिरो लागेको छ। म छिटो छिटो हिँड्न थालेँ। केही पर पुगेपछि दुई चारजना दाउरावालहरू बस्तीदेखि बजारतिर आइरहेका थिए। उनीहरूलाई देख्दा केही क्षण भए पनि ढुक्क लाग्यो। मैले पछि फर्केर कुनै साथी पाइन्छ कि भनेर हेरेँ, तर परसम्म कोही मानिस पनि देखिएन। एक्लै हिँड्दा त यो सुनसान बाटो अझ लामो लाग्दो रहेछ। बाटोमा नै साँझ पर्यो। आँखा तिरमिराउन थाल्यो। के के सोच्दा सोच्दै जाँदा खत्री खोलामा तर्साउँछ भन्ने कुरा याद आयो। साथै प्राय 2 महिना अघि त्यही खोलाको चेपमा एउटा नौजान केटालाई मारेर फ्याँकेको थियो भन्ने कुरा पनि सुनेकोले मेरो डर अझै बढेर गयो। म निकै साहसी मान्छेलाई पनि एक किसिमको डर लाग्यो। हिउँदोको जाडोमा म पसिनै पसिना भएँ। मैले मोबाइल झिकेर हतार हतार घरसित सम्पर्क गर्न खोजेँ, तर ठ्याम्मै लागेन। नेटवर्क नै छैन रहेछ। मोबाइल नै पछारिदिन मन लाग्यो। आफ्नो मूर्खतामा आफैसँग रिस उठ्यो। घरका सबैलाई बडो सरप्राइज दिन्छु भनेर हिँडेकी थिएँ, फसादमा परे। अब खत्री खोला नजिक आउँदैछ। निकै साहस बटुलेर मनमा नै भगवानको नाम जप्दै म अघि बढेँ। खोलाको कुइनोटोमा मेरो नजर पर्यो। मैले खोलाको छेउमा एउटा कालो छाया देखेँ। हंसले ठाउँ छोड्यो। अबुई भन्दै म ठिङ्ग उभिएँ। त्यो कालो छाया मतिर आयो। हे परमात्मा, तिमी नै छौ, अब रक्षा गर, रक्षा गर भन्दै उभिरहे। त्यो छाया मेरो सामुमा आइपुग्यो। म अवाक भएँ। पाङ्ग्रे रहेछ। ढुक्क लाग्यो। यसले त झन्डै मेरो सातो नै लियो भनेर त्यसलाई ढुङ्गाले दिन मन लाग्यो, तर विपदमा साथी पाए भनेर मैले त्यसो गरिनँ। पाङ्ग्रे पाङ्ग्रे भन्दै मैले मिठो मुखले त्यसलाई बोलाएँ। अँध्यारोमा घरिघरि पाङ्ग्रेलाई नदेख्दा मोबाइल बाल्दै, पाङ्ग्रे ए पाङ्ग्रे, मलाई नछोड है त, तर म सँगसँगै जानुपर्छ, घर पुगेर म तँलाई तातो दुध र भात दिन्छु भन्दै मैले पाङ्ग्रेप्रति बनावटी माया जताउन लागे। त्यसबेला मैले आफैलाई संसारको सबैभन्दा तुच्छ, नीच, स्वार्थी, डरपोक, असहाय व्यक्ति ठाने। बल्ल तल्ल म घर आइपुगेँ। मलाई देखेर सबै अचम्भित भए। कसरी आइपुग्यौ? खत्री खोलामा एक्लै आउँदा डर लागेन भन्न थाले। मैले आफैलाई साहसी साबित गर्न आ के को डर भनेर आफ्नो छद्म साहसको परिचय दिँदै पाङ्ग्रेले साथ दिएको कुरालाई निर्लज्ज भई लुकाए। आफ्नो परिवारमाझ पुगेर खाना खाएपछि गफमा भुलेर पाङ्ग्रेलाई भुसुक्कै बिर्सेछु। भोलिपल्ट बिहानै उठेर घरको धन्दातिर लागे। सबैलाई भान्से भएर खाना दिएपछि आफ्नो भागमा पनि दाउरामा पकाएको खाना स्वादिलो हुन्छ भनेर निकै नै पस्किएछु। सोचे जति खान सकिनँ। उब्रेको भात खेरो जाला भनेर मैले पाङ्ग्रेलाई सम्झेँ। पाङ्ग्रे पाङ्ग्रे भन्दै बोलाउन थाले। घरका सबैले मलाई छक्क परेर हेरिरहे। बुहारी, पाङ्ग्रे त कहाँ छ र? त्यो मरेको त आज 10 दिन भयो। कुन पापीले पाङ्ग्रेको ढाडमा उम्लेको पानी खनाइदिएछ। बिचराको ढाड पिल्सिएर घाउ भएको थियो। पछि त्यही घाउले पाङ्ग्रे मर्यो। पाङ्ग्रेले कसको के बिगारिदिएको थियो र? मान्छेमा अब धर्म नामको आस्था रहेन। हामीले पाङ्ग्रेको उपचार पनि गर्यौं, तर बिचरा भन्दै गहभरि आँसु पारेर कापेको स्वरमा मुमाले भन्नुभयो, यो कुरा सुनेर म छक्क परेँ। झट्ट मलाई 5-6 महिना अघिको सम्झना भयो। म पोख्रेबुङमा हुँदा मैले नै एक दिन पाङ्ग्रे सङ्घारमा सुतिरहेको मौका छोपेर भात पकाउने तातो पानी त्यसको ढाडमा छ्यापिदिएको थिएँ। सायद त्यही तातो पानीले पाङ्ग्रेको ढाडमा घाउ भयो होला। यो कुरा सम्झेर मलाई आत्मग्लानि भयो। मेरो कारणले नै पाङ्ग्रेको मृत्यु भएको कुरा अझ स्पष्ट भयो। मलाई पाङ्ग्रे मरेको कुरामा विश्वास लागेन, तर पाङ्ग्रेको मृत्यु सत्य थियो। मलाई खत्री खोलादेखि घरसम्म साथ दिने पाङ्ग्रे नै थियो। मृत्युपछि पनि त्यसले आफ्नो कर्तव्य भुलेन। तर मैले पाङ्ग्रेलाई तातो दुध र भात दिन्छु भनेको कुरा भुसुक्कै बिर्सेँ। पाङ्ग्रे जीवित हुँदा मैले कहिल्यै त्यसलाई माया गरिनँ। त्यसप्रति मैले क्रूरता देखाएँ, घृणा गरेँ। आफ्नो स्वार्थमा केवल एकैपल्ट मात्र मिठो मुखले बोलाएँ अनि जुठो भात दिन चाहे। तर यो मेरो चाहना पनि अधुरो नै रह्यो। पाङ्ग्रेले म प्रति कुनै प्रतिशोधको भावना लिएन। पाङ्ग्रेको अभयदान सम्झेर मेरो मन रोयो। साथै आफूले गरेको घृणित अभिघातक कार्यमा पश्चाताप पनि भयो। स्वामी भक्ति, कर्तव्यपरायणता मानिसहरूमा भन्दा कुकुरमा नै धेरै हुँदो रहेछ भन्ने सत्यलाई स्वीकार गरी पाङ्ग्रेको सम्झनामा अविरल आँसु बहाए।
यहाँहरू सुन्नुहुँदै थियो स्टुडियो साउन्ड ट्र्याक सालबारी। भविष्यमा अझै अरू अरू कथाकारहरूको कथालाई पनि हामी हाम्रो कार्यक्रममा हाम्रो साउन्ड ट्र्याक मार्फत हामी राख्नेछौँ। यसैले सुन्दै गर्नुहोस् स्टुडियो साउन्ड ट्र्याक सालबारी।